बच्चा आइपुगेन भने हामी अभिभावकलाई कल गर्छौँ, तपाईँको बच्चा कहाँ गयो भनेर हामी आमा बुवाहरूसँग सोध्छौँ। अनि बच्चाहरूले होमवर्क गरेन भने हामी विद्यालयबाट उतिखेरै कल गर्छौँ, तपाईँको बच्चाले किन होमवर्क गरेन भनेर सोध्छौँ। अनि बच्चाले जङ्क फुड किनेर ल्यायो भने किन, कसले किनिदिनु भयो, हामी त्यसको किन, कसले, कहाँ, हामी त्यति कुरा पत्ता लगाउँछौँ। र हामी बच्चालाई केही पनि भन्दैनौँ, अभिभावकलाई बोलाउँछौँ। यहाँ बोलाएर अनि सम्बन्धित बच्चा र अभिभावक राखेर अनि म उहाँहरूलाई भन्नुपर्ने, त्यसबाट पर्ने असर, त्यसको बारेमा उहाँहरूलाई जानकारी गराउँछु। अनि त्यसपछि उहाँहरूले चाहिँ अब आइन्दा म यस्तो गर्दिनँ भनेर आफ्नो गल्ती रियलाइज गरेर निस्किनुहुन्छ। मलाई त्यसमा चाहिँ खुसी लाग्छ। मेरो स्कुल एउटा सरकारी स्कुल, एक दिनको स्कुल भए तापनि मेरो सिस्टम चाहिँ बोर्डिङ सिस्टम छ। मेरो जहिले पनि विद्यालयमा एसेम्ब्ली हुन्छ अनि मार्च पास्ट पिटी 15 मिनटको हुन्छ। साना भाइ बहिनी भएकोले म आफै खेलाउँछु उहाँहरूलाई। अनि खेलिसकेपछि उहाँहरूको दैनिक रूपमा हाइजिन चेक हुन्छ, हाम्रो हाइजिन चेक हुन्छ। यदि बच्चाहरूले ब्रस गरेको छैन भने हाम्रो एमजिएलमा झन् अहिले नयाँ सिस्टम अनुसार एउटा मेरो काम भन्ने 11वटा फर्मेटमा मेरो काम भन्ने छ। त्यो काममा चाहिँ हाम्रो बच्चाहरूको दाँत माझेको छ कि छैन, नङ काटेको छ कि छैन, खाजा खाएको छ कि छैन, विद्यालयमा होमवर्क उसले घर परिवारमा होमवर्क गरेको छ कि छैन कि सबै त्यसमा त्यहाँ 11वटा मेरो काममा हुन्छ। त्यो हामीले चाहिँ उसले खुसु खुसु ठिक लाग्यो भने पनि हामीले उसलाई राम्रोसँग निगरानी गर्छौँ। किन ठिक लाग्यो भने उसलाई त्यहाँ हामीले हेर्छौँ अनि उसको कपीमा होमवर्कहरू छ कि छैन भनेर पनि चेक गर्छौँ। उसले पुरै ठिक लाग्यो भने हामी गमक्क पर्दैनौँ। अनि उसले बढी इन्ट्री ल्यायो भने पनि हामी तत्कालै उसको अभिभावकलाई फोन गर्छौँ। अनि उसको अभिभावक राखेर त्यो मेरो काम राखेर तपाईँको बच्चाले यो तरिकाले ठिक लाउन पाएन, तपाईँले यस्तो गरिदिनुहोस् भन्छौँ। बच्चालाई हामीले एक हप्तामा 2 दिन ड्रेस धुन लगाउँछौँ, किन भन्दाखेरि बच्चाहरू अलिक गरिब विपन्न परिवारका पनि छन्, उनीहरूले ट्र्याक सुट हाम्रो विद्यालयले पनि हालिदिन सकेको छैन। मलाई चाहिँ के लाग्छ भने कुनै सङ्घ संस्थाले सहयोग गर्नु छ भने यदि म भएको ठाउँ आइदिनु भने चाहिँ उहाँहरूलाई म welcome गर्ने थिएँ भन्ने लाग्छ। किन भन्दाखेरि मेरो विद्यालय भनेको एउटा सीमान्तकृत अलिक बढी भएको क्षेत्र छ, माझी र कुमारले मात्रै घेरेको छ। यसमा चाहिँ अभिभावकमा पनि अलिक चेतना नभएको हो कि यहाँ चाहिँ 12 वर्ष भएपछि पहिला जानुपर्छ भन्ने त्यस्तो क्षमताको छ कि यो चाहिँ हाम्रो स्वास्थ्य शाखा प्रमुख सुजन सरलाई पनि थाहा भएको कुरा छ। अनि मैले दाइसँग पनि भन्छु, दाइ यस्तो छ हाम्रो समाजमा अलिकति शिक्षालाई अलिक स्वास्थ्यलाई जोड्दाखेरि हामीले यो तरिकाले जोडौँ, हामीले यो कुहिएका जस्तै जाँड बनाउनुपर्छ, खानुपर्छ, बासी खानुपर्छ भन्नेलाई बढी फोकस हुन्छ। यसले गर्दा बच्चाहरूलाई पनि रोग लाग्छ, आमा बुबामा पनि सरसफाइको अलिक कमी छ भनेर मैले हाम्रो स्वास्थ्य शाखा प्रमुखसँग पनि सहकार्य गरेर मैले पटक पटक वर्षमा 2वटा प्रोग्राम हेल्थबाट उहाँहरूलाई स्लाइडबाट जङ्क फुडको बारेमा र सडेगलेका खाने रोगहरूको बारेमा चाहिँ मैले हाम्रो विद्यालयमा चाहिँ प्रोग्रामहरू चलाउने गरेको छु। अनि हाम्रै यस स्वास्थ्य शाखाबाट प्रत्येक महिनामा बच्चाहरूको आँखा चेकअप हुन्छ हाम्रो विद्यालयबाटै। हामीले अस्ति पनि हाम्रो बच्चाहरूको हाम्रो स्टाफहरूको आँखा चेकअप गरेर त्यो रिपोर्ट चाहिँ हामीले हाम्रो ज्वालामुखीको आँखा कार्यालयमा हामी पठाउँछौँ। अनि यदि कसैले बच्चाहरूको समस्या छ भने यो ठाउँमा जाऊ भनेर सल्लाह सुझाव दिन्छौँ उनीहरूलाई, अभिभावकलाई पनि त्यो अनुसारको जानकारी गराउँछौँ। हाम्रो विद्यालयमा जङ्क फुड पुरै निषेधित छ। कुनै हजुरहरूले बाहिर हेर्दा पनि हामी तपाईँहरू आउने होइन, हामीले जुन बेला छड्के चेक गर्दा पनि चक्लेट, चुइकम, ललिपप, चम्ची माडा यस्तो कुनै पनि त्यहाँ खोजी खोजी गर्दा पनि भेटाइँदैन। हाम्रो विद्यालयमा बच्चाहरूलाई खाजा हाम्रो 6 बारमा 6 खाजा हुन्छ, हामी आफै निर्माण गर्छौँ अनि बच्चाहरूलाई खुवाउँछौँ। अनि हाम्रो आमाहरूले पनि त्यो खाजामा सपोर्ट गरिदिनुहुन्छ। आलु सिजनमा आलु ल्याइदिनुहुन्छ, गहुँ सिजनमा गहुँ ल्याइदिनुहुन्छ। विद्यालयको प्रोग्राम हुँदा पनि हामीलाई आमाहरूले फुल्ली सपोर्ट गर्नुहुन्छ। उहाँहरूले खाजा बनाउनेदेखि यहाँ आएका पाहुनाहरूलाई अब जस्तै आज हजुरहरू आउनुभयो, अघिल्लो दिनहरूमा नि सरहरू आउँदाखेरि मिस हामीले के गर्नुपर्छ उहाँहरूलाई एकपल्ट फोन गरेर खबर गरिदिएपछि उहाँहरू अलरेडी सहयोग गर्न तत्पर हुनुहुन्छ। मलाई लाग्छ विद्यालय बनाउन एउटा टिचरले मात्रै होइन, यसमा चाहिँ अभिभावक, विद्यालय व्यवस्थापन समिति, शिक्षक र एउटा जिम्मेवारी व्यक्ति, एउटा हेड सर पनि सबैभन्दा एउटा मेरुदण्ड रहेछ। उहाँले जसरी चलायो त्यसरी चल्ने रहेछ भन्ने चाहिँ मैले यस ज्वालामुखी गाउँपालिकामा सर्र भएर जुन अहिले म यस बुढीगण्डकी आविको प्रशासनको शाखामा बसेर मैले आफूले भोगेका हरेक दुःखहरूसँग सहकार्य गर्दै जाँदा यो समाजसँग चाहिँ चुनौतीहरूसँग जाँदाखेरि चाहिँ हेड सर एउटा मुख्य मान्छे रहेछ। हेड सर गतिलो भएर उहाँले सही तरिका सिकाउन सक्यो भने समाजलाई चाहिँ एकरूपता र एक रूपान्तरण गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ मैले आफूले भोगेको र आफूले मैले व्यवहारमा यो समाजलाई चाहिँ यसरी परिवर्तन, मलाई साथीहरूले सोध्नुहुन्छ कसरी चाहिँ आमासम्म त्यस्तो बनाउनु भयो भन्नुहुन्छ। मेरो कुनै मैले त्यहाँ कुनै ओखती मुलो गर्ने होइन रहेछ। एउटा बोलीचाली हजुरहरूले भन्नुभयो जसरी म सबैलाई उहाँहरूको उमेरअनुसार नाता अनुसार म माझी भन्दिनँ, कुमार भन्दिनँ, म सबैको घरमा छिर्छु, बस्छु, उहाँहरूसँग एकछिन हाँस्छु, उहाँहरूको सँगै कुरा गर्छु अनि म उहाँहरूको बारेमा बुझ्छु।
अनि आउँछु, विद्यालयमा आउँदा नि उहाँहरूलाई सम्झाउँछु। मलाई चाहिँ अरू समस्या चाहिँ केही छैन। अहिले समस्या मेन भनेको चाहिँ जस्तै अभिभावक भेला गर्दा आएन भन्ने मलाई समस्या छैन, धेरै आउनुहुन्छ म कहाँ, 40-45 धुरी छ भने 90 जना मबाट आइपुग्नुहुन्छ। मलाई यसमा बुढाबुढी नै आइपुगिदिनुहुन्छ, मलाई यसमा कुनै टेन्सन छैन। हाम्रो मासिक एकचोटि आमा भेला हुन्छ, उहाँहरूको हाम्रो यहाँ वार्षिक कार्यतालिका पनि हाम्रो विद्यालयको छ, हजुरहरूले हेर्नुहुन्छ। वार्षिक योजना छ, वार्षिक कार्ययोजना छ, सबै हाम्रो त्यहाँ हाम्रो सबै हाम्रो आबी विद्यालय भए पनि एक दिनको चलेको बच्चाहरूको भए पनि हाम्रो शुक्रबारी कार्यक्रमदेखि हरेक हाम्रो कसले के काम गर्ने भनेर त्यहीँ हाम्रो छ। उहाँहरू आमा समितिसँगै हामीले राखेर योजनाहरू बनाएका छौँ, त्यो अनुसार हामी चल्छौँ। आमाहरूलाई पनि यस्तो कार्यक्रम छ भनेर जानकारी गराइदिएका छौँ। र सबै अरू कामहरू विद्यालयभन्दा बाहिरी काम चाहिँ हाम्रो पालिकाको क्यालेन्डरसँग हामीले चलाउने गर्छौँ सर। अहिलेसम्म ठिकै छ भन्नुपर्छ प्रशासनदेखि। अब अलिकति आर्थिक स्रोत चाहिँ अलिक कमी छ। मेरो विद्यालयमा एउटा खाजा घर चाहिँ एकदमै समस्या छ, किन भन्दाखेरि खाजा हाम्रो अफिस रुममै बनाउनुपर्छ अनि बच्चाहरूलाई यस्तो घाम चर्किन्छ, खाजा खुवाउनलाई धेरै समस्या हुन्छ। त्यो चाहिँ मैले पालिका हाकिमदेखि हाम्रो शिक्षा प्रमुख वडा अध्यक्षलाई समेत जानकारी पटक पटक गराउँदैछु। उहाँहरूले आश्वासन चाहिँ दिनुभएको छ, हामी केही सहयोग गर्छौँ भन्नुभएको छ, तर गर्नु चाहिँ भएको छैन अहिलेसम्म। तर पनि गर्नुहुन्छ भनेर आश चाहिँ मारेको छैन। परिवर्तन बिस्तारै हुने हो, हुन्छ भन्ने आश छ। पहिला म आउँदाखेरि गेट पनि थिएन, घेराबार नै थिएन। म आइसकेपछि म एकजना दरबन्दी छु, बच्चा धेरैजना छन्, मैले कसरी सरकारी तल नदी बग्छ, बच्चाहरू माझी कुमारको खेल्न चालन्, बच्चा भोलि कुनै घटना घट्ला भनेर मैले घेराबार मागेको थिएँ। आएकै वर्ष घेराबार वडा कार्यालयबाट पैसा आइसकेपछि घेराबार पुरा भएको छ। अहिले प्रशासन पनि लगभग एक दुईजना पाहुना आउँदासम्म बस्न मिल्ने छ। अझै सकेछु भने र यो विद्यालयमा बसिरहँदा म बस्दासम्म मैले सक्दासम्म अझै केही परिवर्तन गरेर बुढीगण्डकी आबीलाई चाहिँ एउटा नमुना बनाउँछु भन्ने चाहिँ मसँग एउटा लक्ष्य छ। त्यो लक्ष्यमा चाहिँ सबैले साथ दिनुभयो भने अवश्य पुग्छु भन्ने पनि छ सर।
यसो बस्दै गर्नुहोस् है।
सर नमस्कार।
हजुर, अब पहिले हजुर जस्तो यो स्कुल रसुवाबाट आउनुभन्दा अगाडि चाहिँ कस्तो अवस्थामा थियो र के के गर्नुभयो?
सरले गजबको क्वेसन सोध्नुभएछ, thank you. यो एकदम अवसर पनि दिनुभयो। यो विद्यालयमा म 79 सालमा आएको हो सर। मैले साउन 1 गते 79को साउन 1 गतेबाटै यस बुढीगण्डकी आबीमा हाजिर गराएर यस विद्यालयमा सेवा गर्दै आइरहेको छु। त्यो बेलामा यो विद्यालय आउँदा जिरोमा आएको सर। म एकदम भिआइपी विद्यालय छोडेर जुन रसुवा मावि धुन्चेको एउटा ब्याचलर चलेको स्कुलमा पढाइरहेको टिचर चाहिँ बुढीगण्डकीमा आउँदा म जिरोमा आएको हो सर। म जुन विद्यालयमा हाजिर भइसकेपछि मलाई 15 दिनपछि मलाई प्रशासनको जिम्मा यहाँको विवेचना समितिहरूले दिनुभयो। प्रशासनमा हरेक कुरा हुने रहेछ। म त पहिला एउटा टिचरको रूपमा मात्रै काम गर्थेँ। जब बुढीगण्डकी आइसकेपछि प्रशासनिक रूपमा एउटा प्रहरको नेतृत्व लिने मलाई अवसर दिनुभयो। त्यति बेला मलाई विद्यालयमा आउँदाखेरि म एउटा खाली भएँ। हजुरहरूले जुन अहिले बिल्डिङमा छिरिराख्नु भएको छ त्यसमा चाहिँ पुरै खाली भइ थियो सर। एउटा कुनै एउटा चकटी पनि थिएन, एउटा टेबल पनि थिएन, एउटा चेयर पनि थिएन, हेड सर कहाँ बस्ने, कुन दराज खोल्ने, केही पनि थिएन। यो अफिस रुम हो कि बच्चा राख्ने हो, त्यस्तो जिरो लेभल थियो सर। अनि मलाई रातभरि निन्द्रै पर्दैन थियो, कहाँबाट सुरु गर्ने, न हाजिर छ, न मार्कर छ, न डस्टर छ, न बोर्ड छ, कसरी सुरु गर्ने, म अन्धधुन्द पर्थेँ। अनि म कहिले टेन्सन मानेर म आफै म फर्किन पाए नि फर्किन्थेँ भन्ने लाग्थ्यो सर मलाई। होइन, म केही त गर्छु, म त्यति हरेस त खान्न भनेर मैले लागि परेर अहिले चाहिँ विद्यालयमा जस मलाई चाहिने चाहिँ धेरै नभए थोरै चाहिँ मैले आफ्नो अहिले परिस्थिति अनुसार आधुनिक अनुसार टिचरलाई चाहिने मटेरियल्सहरूबाट के के चाहिन्छ, कसरी बनाउनुपर्छ भन्ने कुरा चाहिँ टिचरको साथीहरूको आवश्यकतालाई पहिचान गरेर र मैले आवश्यकता आफूले शिक्षण गर्दै जाँदा, सिकाइ कार्य गर्दै जाँदा आफूलाई आवश्यक पर्ने मटेरियल्सहरू चाहिँ मेरो विद्यालय सुधार योजना कसरी बनाउनुपर्छ, विद्यालयमा सामाजिक परीक्षण कसरी गराउनुपर्छ, विद्यालयमा लेखा परीक्षण कसरी गराउनुपर्छ भन्ने केही पनि नभएको रहेछ यो विद्यालयमा। एउटा बिल समेत नभएको विद्यालयमा चाहिँ जब म विद्यालयमा आइसकेपछि मैले 5 वर्षको अडिट गर्नु पर्यो। जब मैले बैङ्कको एस्टिमेटको आधारमा चाहिँ अडिट गरेँ, विद्यालय सुधार योजना निर्माण गरेँ, हरेक कुराहरू गर्दै गएर अहिले चाहिँ मैले विद्यालयमा चाहिँ जे होस् आफूलाई चाहिने र सिकाइ कार्यमा आवश्यकता पर्ने वस्तुहरू चाहिँ इकोनोमिक पाटाले भ्याएसम्म र विद्यालयमा सकेसम्म चाहिँ म आफू होइन एउटा प्रशासन बनाउनुपर्छ, हामी बन्नुपर्छ पहिला।
म बन्ने होइन, हामी बन्नुपर्छ भन्ने भावना ल्याएर चाहिँ अहिलेसम्म मैले काम गरिरहेको छु सर। मेरो आफ्नो व्यक्तिगतबाट यस बुढी गण्डकीमा 60-65 हजार जति समथिङ मेरो आफ्नो लगानी भएको छ। मलाई त्यो लगानी भएको छ, उठाउनुपर्छ भन्नेपट्टि म लागेको छैन कि विद्यालय कसरी बनाउनुपर्छ, यो विद्यालयमा बस्दाखेरि यो विद्यालय अरूले कसरी चिन्नुपर्छ भन्ने कुरापछि चाहिँ म लागेको छु। यो समाज, यो विद्यालय, यो समुदाय, यो हरेक हाम्रो पालिकादेखि वडादेखि सबैले मलाई कसरी चिन्नुहुन्छ र यो मेरो विद्यालय कहाँबाट चिनिन्छ भन्ने कुरामा चाहिँ म खोजी खोजी लागिरहेको छु सर। मैले गर्नुपर्ने शिक्षण सिकाइमा हरेकमा गर्नुपर्ने कुराहरू चाहिँ मैले आफूले कुनै कमी कमजोरी बाँकी नराखी लागि परेको छु। त्यसमा काम गर्दै जाँदा कुनै कमी भएको होला, कमजोरी भएको होला, त्यसमा चाहिँ म आफूले गल्ती सुधार्ने अवसर पनि मलाई दिनुहोला।
जस्तो नि मिस, यो विद्यालयमा शिक्षा शाखाबाट मेमहरू पनि भिजिटमा आउनु भएको छ भन्ने खालको कुरा आयो अघि, हाकिम पनि आउनु भएको छ।
हजुर,
अब यहाँ अहिले सरसर्ती हेर्दा पनि यहाँले यत्रो सङ्घर्ष गरेर त्यो लेभलको स्कुललाई यो लेभलसम्म ल्याउनु भयो होइन, त्यसको लागि त यहाँ धन्यवादको पात्र हुनुहुन्छ। थप अझै पनि यहाँ केही गर्नुपर्ने जस्तो देखिन्छ? यसपालि को बजेटमा पनि शिक्षामा अलि बढी बजेट विनियोजन भएको भन्ने हामीले पनि सुनेका छौँ। के भन्नुहुन्छ त उहाँहरू भिजिटमा आउँदा र यहाँले कस्तो खालको कुरा राख्नुभयो? उहाँहरूको आश्वासन मात्रै छ कि केही पहल कदमी पनि सुरु गर्नुभएको छ?
मैले बुझेसम्म चाहिँ सर अहिले मेरो अफिस, मेरो कार्यालय प्रशासनमा चाहिँ अहिले आधुनिक युगमा चाहिँ कुनै पनि चिठी पत्रहरू चाहिँ ह्यान्डराइटिङ हुँदैन भन्ने चाहिँ छ। त्यसमा चाहिँ अहिले हजुरहरूले हाम्रो अफिस रुममा हेरिरहँदा एउटा वाइफाईको राउटर छ र अरू कुनै पनि उहरू छैन। मलाई गत साल चाहिँ हाम्रो वडाबाट चाहिँ कार्यालय व्यवस्थापन भनेर 1,50,000 हाम्रो विद्यालय खातामा शिक्षा मार्फत वडा मार्फत हाम्रो विद्यालय खातामा आएको थियो। त्यसमा चाहिँ होइन केही त गर्नुपर्छ, त्यो सधैँ ढुङ्गे उता जानु हुँदैन भन्ने मलाई लागेर मैले चाहिँ म्याडमसँग, हाम्रो शिक्षा प्रमुख देवकी सिमखडाज्यूसँग चाहिँ सहकार्य गरेर म्याडम के गरौँ भनेर मैले उहाँसँग सल्लाह गर्दा ल्यापटप किने नै हुन्छ, कम्प्युटर किने नै हुन्छ भन्नुभएपछि अनि मैले विद्यालयकै पैसाबाट विद्यालयकै नामबाट एउटा ल्यापटप खरिद गरेको छु सर। त्यही हो एउटा हाम्रो अहिले सरस्वती हेर्दा र हाम्रो जिएचएनए हाम्रो एमजिएल रुममा चाहिँ एउटा प्रिन्टर छ, एउटा लेमिनेसन छ। त्यसलाई चाहिँ अब मेरो शाखामा चाहिँ मलाई अलिकति आर्थिक स्रोत थप गरिदिनु भयो भने चाहिँ एउटा कम्प्युटर दिनुहुन्छ कि भन्ने आश छ। कम्प्युटर भयो भने अरूले हेर्दा पनि ओहो कार्यालयमा त कम्प्युटर रहेछ भन्ने पनि हुँदो रहेछ। अनि एउटा दिवा खाजा बनाउने घर साह्रै समस्या छ सर मलाई। एउटा बच्चाहरू राख्ने कुनै एउटा कार्यक्रम भयो भने डेस्क बेन्च छैन, अभिभावक आउनुहुन्छ भुइँमा चप्पल ओछ्याएर बस्नुपर्ने छ। त्यस अवस्थामा चाहिँ मलाई एउटा दिवा खाजा घर र एउटा डेस्क बेन्च अलिकता थप्ने चाहिँ इकोनोमिक पाटाहरू आर्थिक स्रोतहरू अलिकता थप गरिदिनु भए चाहिँ म हृदयबाट आभारी हुने थिएँ। उहाँहरूलाई मैले पटक पटक मेरो गुनासोहरू त सुनाउँदैछु, उहाँहरूले भन्नुभएको छ, अब सायद दिनुहुन्छ भन्ने आश चाहिँ गरेको छु सर। अब
दरबन्दीको अवस्था चाहिँ के छ? दरबन्दी मागको कुरा।
दरबन्दी चाहिँ सर मेरोमा म एउटा स्थायी दरबन्दी अनि मसँग एउटा कार्यालय सहयोगी हुनुहुन्छ र एउटा बाल विकास हुनुहुन्छ। अनि मैले शिक्षा शाखामा चाहिँ मलाई एउटा दरबन्दी दिनु, मसँग गत वर्ष मसँग 36 जना बच्चाहरू हुनुहुन्थ्यो। अनि उहाँहरूलाई मैले भने क्लास मेरो कासाको तलब भनेको हाम्रो ज्वालामुखी गाउँपालिकाले एकदमै अब नसकेर हो कि जम्मा 9,000 मात्रै दिनुभएको छ। 9,000मा भन्नुपर्दा अहिले खासै मासिक रूपमा दैनिक रूपमा हिसाब गर्दा पनि कति नै पर्छ र भनौँ न, काम लाउँदा पनि एकदमै गाह्रो छ, आफैलाई अप्ठ्यारो लाग्ने छ। एउटै समय काम गर्नुपर्छ, कसैले खान्छ 32,000, कसैले खान्छ 9,000, उसलाई बिहानदेखिबाट बेलुकासम्म अनि कार्यालय प्रशासनदेखिको सबै खाजा दिवा खाजाको भाँडा माझ्नेदेखि बढार कुढार गर्नेदेखि सरसफाइदेखिबाट अनि प्लस क्लास पनि हेर्नुपर्ने हुन्छ। मेरो कार्यालय सहयोगको चाहिँ अलिकति योग्यता पनि भएकोले गर्दाखेरि क्लास पनि हेरिदिनु पर्ने हुन्छ। त्यसमा चाहिँ मैले पटक पटक उहाँहरूसँग गुनासो पनि गरेको थिएँ, मलाई केही पैसा थप दिनु, म कार्यालय सहयोगीलाई चाहिँ लगभग धेरै नसके नि 15,000सम्म दिन सकेँ भने उहाँहरूलाई पनि आत्मबल बढ्छ भनेर चाहिँ मैले पटक पटक गुनासो चाहिँ पेस गरेको हो। सकिँदैन भन्ने कुरा उहाँहरूले गरिदिनु भएर मैले पनि विद्यालयको खातामा कुनै पनि शीर्षकमा बाहिरी खर्च गर्न शीर्षकहरू नआएर त्यस शीर्षकले नै मलाई काम गर्न, जस्तै अहिले एमजिएलको कक्षा चलेको छ, हजुरहरूले देख्नुभएको छ, त्यसमा चाहिँ त्यो पैसाहरूले चाहिँ हामीलाई त्यही कक्षा नै डेकोरेसन गर्न नमिल्ने रहेछ, नपुग्दो रहेछ, त्यतिसम्म मटेरियल्सहरू निर्माण हुनुपर्ने रहेछ। त्यसमा मैले के लाग्छ भने जब म एमजिएल कक्षा पढाउनु र त्योभन्दा अगाडि त पढाइको म शिक्षकै होइन कि रहेछु कि जस्तो भन्ने फिल भयो सर। एमजिएल क्लास पनि त्यति रोचक रहेछ, तर गर्न चाहिँ हामीले खट्न त टिचर भएपछि जहिले पनि खट्नुपर्ने हो, तर खटाइ चाहिँ एमजिएलमा खटेन भने चाहिँ त्यो क्लास फेरि पुरै खरानी नै हुँदो रहेछ। खट्यो भने चाहिँ A1, त्यसमा एकदम पद्धति हुँदो रहेछ। पद्धतिमा लाग्दाखेरि चाहिँ स्कुल चाहिँ A1 बन्ने रहेछ भन्ने चाहिँ मेरो अनुभव छ।
जस्तो यो बुढी गण्डकी आधारभूत विद्यालयमा चाहिँ कुन कुन समुदायका बच्चाहरू पढ्नुहुन्छ र यो क्षेत्रमा चाहिँ कुन कुन समुदाय बसोबास गर्नुहुन्छ र उहाँको मुख्य पेसा चाहिँ के हो?
मेरो समुदायमा चाहिँ सर सीमान्तकृत माझी र कुमार टोटल्ली मेरो सेवा क्षेत्रभित्र 45 घरधुरी हुनुहुन्छ। उहाँहरू सबै माझी र कुमार मात्रै हुनुहुन्छ, मसँग दलित बच्चाहरू पनि छैन। यसमा रातमाटा विद्यालय क्षेत्र, रातमाटा आविको विद्यालयको क्षेत्रबाट मसँग 7 जना बच्चाहरू आउनुहुन्छ, मसँगै आउने जाने गर्नुहुन्छ। गत वर्ष 7 जना हुन्थ्यो, यो वर्ष 5 जना बालबालिकाहरू मसँग हुनुहुन्छ। रातमाटा आबी विद्यालय छोडेर बुढी गण्डकी आबीमा राम्रो छ भनेर आउनुभएको नानी बाबुहरू हुनुहुन्छ। त्यस्तै गरेर अहिले मसँग सेवा क्षेत्रमा त्यही 48 रातमाटाको 5 जोडेर समेत 48 मैले भन्नुपर्दा त्यति भन्छु मैले आफ्नो अभिभावकको सङ्ख्या गन्दाखेरि। त्यति गर्दाखेरि उहाँहरूको मुख्य पेसा भनेकै माछा मार्ने, जाल खेल्ने, माछा मार्ने, जति आउँछ अलिकता खाने, अलिकता गएर बेच्ने, त्यसरी गुजारा चलिरहेका भाइ बहिनीहरूलाई अलिकता केही नहुँदा, अलिकता राम्रोसँग एउटा ड्रेस पनि नलाइदिँदा, अभिभावक पनि एउटा शिक्षाको कमी, 12 वर्ष पुगेपछि बिहे गर्नुपर्छ, पहिला जानुपर्छ भन्ने चेतना भएको समाज, जाँड खानुपर्छ, कुमालको जातले पाएको, माझीको जातले पाएको भन्ने संस्कारमा चाहिँ म शिक्षण गर्दै आएको छु। त्यो समाजलाई सुधार्न म धेरै लागि परेको छु र मैले धेरै प्रयासहरू सङ्घ संस्थाहरूसँग पनि मैले सहकार्य गर्ने मैले खोजिरहेको छु र गरिरहेको पनि छु। त्यसमा केही परिवर्तन ल्याउँछु भन्ने मलाई आश छ सर।